टपिक ILT परीक्षाको तयारीमा हुनुहुन्छ अनि जनसंख्या परिवर्तन जस्ता विषयहरूमा लेख्न वा बोल्न अलिकति गाह्रो महसुस भइरहेको छ कि? चिन्ता नगर्नुहोस्, आजको यो प्रस्तुतिमा हामी यही विषयलाई एकदमै सजिलो तरिकाले बुझ्नेछौँ। हेलो, कोरियाली भाषा सिक्ने यो रमाइलो यात्रामा सबैलाई स्वागत छ। आजको हाम्रो मुख्य लक्ष्य भनेको टपिक 2 परीक्षामा जनसंख्या परिवर्तन अर्थात् कोरियनमा 인구 변화 सम्बन्धी कुनै पनि प्रश्न आयो भने त्यसको ढुक्क भएर सामना गर्न सक्ने बन्नु हो। यसका लागि चाहिने सबै शब्दहरू र वाक्य बनाउने तरिकाहरू हामी आज सिक्नेछौँ। ल, कुनै पनि भाषाको विषय बुझ्नको लागि सबैभन्दा पहिले त्यसको जग मतलब शब्दावली बलियो हुनुपर्छ। त्यसैले आउनुहोस्, हामी जनसंख्या परिवर्तन बुझ्नका लागि चाहिने केही अत्यावश्यक शब्दहरूबाट सुरु गरौँ। स्क्रिनमा हेर्नुहोस् त, यहाँ केही महत्त्वपूर्ण शब्दहरू छन्। म एक एक गरी उच्चारण गर्छु र अर्थ पनि बताउँछु है। पहिलो शब्द छ 인구। 인구, यसको अर्थ हो पपुलेसन वा जनसंख्या। अनि अर्को 변화 अर्थात् चेन्ज वा परिवर्तन। त्यसपछि आउँछ 증가하다, मतलब टु इन्क्रिज अर्थात् बढ्नु। अनि यसको ठिक उल्टो 감소하다, टु डिक्रिज अर्थात् घट्नु। अर्को एकदमै महत्त्वपूर्ण शब्द 나타나다, टु अपियर वा देखिनु। यो शब्द विशेष गरी कुनै डाटा वा तथ्य प्रस्तुत गर्दा प्रयोग हुन्छ। त्यसपछि 노인 अर्थात् the elderly वा वृद्धवृद्धा र अन्त्यमा 저출산 अर्थात् लो बर्थ रेट वा न्यून जन्मदर। यो त आजकल कोरियाको एउटा ठूलो सामाजिक मुद्दा नै बनेको छ। ल, अब हामीसँग शब्दहरू त भए, तर ती शब्दहरूलाई जोडेर कसरी आफ्नो विचार व्यक्त गर्ने त? अब त्यसको लागि हामी व्याकरणका केही महत्त्वपूर्ण नियमहरू अर्थात् की ग्रामर प्याटर्न्स हेर्नेछौँ। हाम्रो पहिलो व्याकरणको नियम हो 는 반면에। यो नियमलाई एउटा तराजु जस्तो सम्झिनुहोस्, जसले दुईवटा फरक वा उल्टो कुराहरूलाई सँगै राखेर तुलना गर्छ। एकातिर यस्तो भइरहेको छ तर अर्कोतिर चाहिँ त्यस्तो भन्नुपर्दा यो एकदमै काम लाग्छ, खास गरी तथ्याङ्कहरूको बारेमा कुरा गर्दा। ल, अब यो उदाहरण वाक्यलाई एकदम ध्यान दिएर सुन्नुहोस् है। म यसलाई बिस्तारै तीनचोटि पढ्छु। 유소년 인구는 감소하는 반면에 노인 인구는 증가했다। यसको मतलब के हो भने बालबालिकाको जनसंख्या घटिरहेको छ भने अर्कोतिर वृद्धहरूको जनसंख्या चाहिँ बढ्यो। देख्नुभयो नि कसरी दुईवटा उल्टो कुरालाई जोड्यो? ल, फेरि एकपटक सुनौ। 유소년 인구는 감소하는 반면에 노인 인구는 증가했다। र अन्तिम पटक मसँगै भन्ने प्रयास गर्नुहोस्। 유소년 인구는 감소하는 반면에 노인 인구는 증가했다। अब हाम्रो दोस्रो महत्त्वपूर्ण व्याकरणको नियम हेरौँ, 으로 나타났다। यो चाहिँ कुनै सर्वेक्षण वा अनुसन्धानको नतिजालाई कुनै आफ्नो विचार नराखी जस्ताको तस्तै अब्जेक्टिभ तरिकाले प्रस्तुत गर्न प्रयोग गरिन्छ। टपिकको लेखन खण्डमा राम्रो अङ्क ल्याउन यो व्याकरणको प्रयोग जान्नु एकदमै जरुरी छ। यसले हाम्रो लेखाइलाई धेरै नै प्रोफेसनल देखाउँछ। यो उदाहरणलाई ध्यान दिनुहोस् है, म बिस्तारै पढ्छु। 인구가 크게 증가한 것으로 나타났다। यो वाक्यले के भन्दैछ? यसले कुनै अध्ययनको नतिजा बताइरहेको छ कि जनसंख्या उल्लेख्य रूपमा बढेको पाइयो वा बढेको देखियो। यो एक तथ्यको रिपोर्टिङ हो। ल, फेरि एकपटक सुनौ। 인구가 크게 증가한 것으로 나타났다। र अन्तिम पटक 인구가 크게 증가한 것으로 나타났다। ल, अब सबैभन्दा रमाइलो खण्डमा आयौं। हामीले अहिलेसम्म सिकेका शब्द र व्याकरणलाई वास्तविक उदाहरणहरूमा कसरी प्रयोग गर्ने भनेर हेर्नेछौँ। अब यी नियमहरूलाई व्यवहारमा उतार्ने बेला भयो। अब हामी कोरियाली समाजको एउटा प्रमुख र अहिलेको जल्दो बल्दो मुद्दा जनसंख्या परिवर्तनबारे एउटा छोटो अनुच्छेद पढ्ने अभ्यास गरौँ। यसले टोपिकको पढाइ खण्डमा आउने प्रश्नहरूको लागि राम्रो तयारी गराउँछ। पहिलो वाक्य सुन्नुहोस् है, म यसलाई तीन पटक बिस्तारै पढ्छु। 한국 사회의 가장 큰 문제는 저출산입니다। फेरि एकपटक, 한국 사회의 가장 큰 문제는 저출산입니다। यहाँ हामीले भर्खरै सिकेको शब्द चिन्नुभयो? हो, 저출산 अर्थात् न्यून जन्मदर। ल, अन्तिम पटक, 한국 사회의 가장 큰 문제는 저출산입니다। अब दोस्रो वाक्य ध्यान दिएर सुन्नुहोस्। 출산율은 계속 감소하는 반면에 노인 인구는 빠르게 증가하고 있습니다. हेर्नुहोस् त, यहाँ 출산율은 계속 감소하는 반면에 노인 인구는 빠르게 증가하고 있습니다. 출산율은 계속 감소하는 반면에 노인 인구는 빠르게 증가하고 있습니다. र अन्तिम पटक, 출산율은 계속 감소하는 반면에 노인 인구는 빠르게 증가하고 있습니다.
र यो अनुच्छेदको अन्तिम वाक्य, म यसलाई तीन पटक पढ्छु। 정부는 이 문제를 해결하기 위해 노력하고 있습니다. यो वाक्यले अनुच्छेदको अन्त्यमा एउटा समाधान खोज्ने दृष्टिकोण दिएको छ। यसले के देखाउँछ भने यो समस्यालाई स्वीकार गरिएको छ र समाधानको लागि प्रयास भइरहेको छ। फेरि एकपटक। 정부는 이 문제를 해결하기 위해 노력하고 있습니다. अन्तिम पटक। 정부는 이 문제를 해결하기 위해 노력하고 있습니다.
अब हामी लेख्ने अभ्यासतिर लागौं, जुन टपिकको टास्क 53को लागि एकदमै महत्त्वपूर्ण छ। अब हामीले हेर्ने वाक्यहरू एउटा जादुई सूत्र जस्तै हुन्, किनभने यिनीहरूलाई थोरै मात्र परिवर्तन गरेर जुनसुकै ग्राफ वर्णन गर्ने प्रश्नमा पनि प्रयोग गर्न सकिन्छ।
यो वाक्यलाई राम्रोसँग याद गर्नुहोस्। कुनै पनि ग्राफ वर्णन गर्दा यो हाम्रो पहिलो वाक्य हुन सक्छ। म तीन पटक बिस्तारै पढ्छु, मसँगै भन्नुहोला।
인구연구소에서 노인 인구 변화에 대해 조사하였다.
फेरि।
인구연구소에서 노인 인구 변화에 대해 조사하였다.
र अन्तिम पटक, 인구연구소에서 노인 인구 변화에 대해 조사하였다.
त्यसपछि आउँछ तथ्याङ्क प्रस्तुत गर्ने पालो। यो वाक्यलाई ध्यान दिएर हेरौँ है। सुरुमा 살펴보면 हेर्दा ले विषय प्रस्तुत गर्छ, त्यसपछि तथ्याङ्क र अन्त्यमा 증가한 것으로 나타났다 ले नतिजा बताउँछ। यो संरचना एकदमै उपयोगी छ। ल, तीन पटक सुनौ। 노인 인구 비율을 살펴보면 2010% 10%에서 2030년 18%로 증가한 것으로 나타났다. फेरि, 노인 인구 비율을 살펴보면 2010% 10%에서 2030년 18%로 증가한 것으로 나타났다. अन्तिम पटक। 노인 인구 비율을 살펴보면 2010% 10%에서 2030년 18%로 증가한 것으로 나타났다.
र अन्त्यमा कारण बताउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। टास्क 53मा तथ्याङ्क मात्रै देखाएर हुँदैन, त्यसको पछाडिको कारण बताउनु पनि जरुरी हुन्छ। यो वाक्यले विश्लेषणमा गहिराई थप्छ र राम्रो अङ्क ल्याउन मद्दत गर्छ। यसलाई तीन पटक सुनौ।
그 원인은 의료기술이 발달했기 때문이다.
फेरि एकपटक।
그 원인은 의료기술이 발달했기 때문이다.
र तेस्रो पटक।
그 원인은 의료기술이 발달했기 때문이다.
स्याबास, हामीले धेरै कुरा सिक्यौं। अब हामी अन्तिम समीक्षा गर्नेछौं ताकि आज सिकेका सबै कुरा हाम्रो दिमागमा राम्रोसँग बसोस्। ल, अब स्क्रिनमा देखाइएका सबै वाक्यहरूलाई म बिस्तारै दुई पटक पढ्छु। सँगै पढ्ने प्रयास गर्नुहोला है। ल, पहिलो पटक। 유소년 인구는 감소하는 반면에 노인 인구는 증가했다. 인구가 크게 증가한 것으로 나타났다. 한국 사회의 가장 큰 문제는 저출산입니다. 출산율은 계속 감소하는 반면에 노인 인구는 빠르게 증가하고 있습니다. 정부는 이 문제를 해결하기 위해 노력하고 있습니다. 노인 인구 비율을 살펴보면 2010년 10%에서 2023년 18%로 증가한 것으로 나타났다. अब दोस्रो पटक, अझै बिस्तारै। प्रत्येक वाक्यलाई मनन गरौँ। 유소년 인구는 감소하는 반면에 노인 인구는 증가했다. 인구가 크게 증가한 것으로 나타났다. 한국 사회의 가장 큰 문제는 저출산입니다. 출산율은 계속 감소하는 반면에 노인 인구는 빠르게 증가하고 있습니다. 정부는 이 문제를 해결하기 위해 노력하고 있습니다. 노인 인구 비율을 살펴보면 2010년 10%에서 2023년 18%로 증가한 것으로 나타났다.
अब एकछिन सोचौँ त, हामीले आफ्नो वरिपरि देख्ने अरू परिवर्तनहरूलाई वर्णन गर्न यी व्याकरणका नियमहरू कसरी प्रयोग गर्न सकिन्छ होला? जस्तै स्मार्टफोन प्रयोगकर्ताहरूको संख्या बढेको छ भने अर्कोतिर ल्यापटप प्रयोगकर्ताहरूको संख्या घटेको छ भनेर भन्न सकिन्छ कि? अभ्यास गर्दै रहनुहोला है।
अभ्यासलाई निरन्तरता दिनुहोस्, सफलता अवश्य मिल्नेछ। आजको लागि यति नै। आफ्नो समय दिनुभएकोमा धन्यवाद। दामे मान्दो।